प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन स्थगित हुनुपर्ने देउवाको माग। समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूसहितको बैठक आह्वान। चुनावमा संलग्न हुने दलहरूलाई उम्मेद्वार चयनमा समयको चाप, मनोनयन मिति सार्ने निर्वाचन आयोगको संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहद्वारा पदभार ग्रहण, काठमाडौँ महानगरमा उपमेयर डंगोल कार्यवाहक। मिस नेपाल लुइटेलद्वारा पर्वतको फलेवासमा ब्युटी विथ पर्पस परियोजना सुरु, दुना टपरी उत्पादन कारखानादेखि टेलिमेडिसिनसम्म स्थापना हुँदै। आज नेप्से 31 अङ्कले उकालो, 8.4 अर्बको कारोबार। अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण यही माघ 22 गतेदेखि हुने। र इरानका सर्वोच्च नेताद्वारा पहिलोपटक हालैका प्रदर्शनहरूमा हजारौं मारिएको स्वीकार। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। नेपाली कंग्रेसको शेरबहादुर देउवा समूहले आगामी मंगलबारलाई तोकिएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन स्थगित हुनुपर्ने माग गरेको छ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्दै गगन विश्व समूहलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने माग गरेका हुन्। उनीहरूले मंगलबारको मनोनयन रोक्नुपर्ने अनि मनोनयन भइसकेको भए त्यसलाई स्थगित गरेर अर्को मनोनयनको मिति घोषणा गर्न आदेश हुनुपर्ने माग गरेका छन्। देउवा र खड्काले निर्वाचन आयोगको निर्णय बदर गरी भृकुटी मण्डप महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति भङ्ग हुनुपर्ने भनेका छन्। उनीहरूले निर्वाचन आयोग, भृकुटी मण्डपबाट चयन भएको नयाँ कार्यसमिति अनि सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि मुद्दामा विपक्षी बनाएका छन्। उनीहरूले पेश गरेको रिट निवेदनमाथि आगामी मंगलबार अर्थात् प्रतिनिधि सभा प्रत्यक्षतर्फको मनोनयनको दिन प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। यता थापा पक्षले एकता र सहकार्यको अपिल गर्दै अगाडि बढ्ने बताएको छ। कंग्रेसको यो विभाजनले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। दुवै पक्षले कानुनी र सडक सङ्घर्षलाई तीव्र बनाउने संकेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचन, निर्वाचन आचार संहिता लगायतका समसामयिक विषयमा छलफल गर्न मन्त्रीहरूसहितको बैठक बोलाउनु भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा सम्पन्न गर्न सरकारवालाबीच विचार विमर्श गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। चुनावका लागि प्रत्यक्षतर्फ मंगलबार उम्मेदवारी दर्ता गर्ने कार्यसूची छ। तर राजनीतिक दलहरूले उम्मेदवारी चयनका लागि आन्तरिक व्यवस्थापन गर्न समस्या परेपछि केही दिन मिति सार्न निर्वाचन आयोगलाई अनुरोध गरिरहेका छन्। प्रतिनिधि सभाको चुनावमा संलग्न हुने दलहरूलाई उम्मेद्वार चयनमा समयको चाप परेपछि निर्वाचन आयोगले केही दिन मनोनयनको समय सार्ने संकेत गरेको छ। दलहरूका तर्फबाट केही दिन मनोनयन सार्नका लागि औपचारिक र अनौपचारिक माग निर्वाचन आयोगमा पुगिरहेको छ। त्यसैले आयोगले केही दिन समय सार्ने संकेत गरेको हो। विभिन्न दलबाट मिति सार्ने दबाव आएको आयोगका एक आयुक्तले जानकारी दिएका छन्। 21 फागुनको चुनावको मिति प्रभावित नहुने गरी मनोनयनको मिति सार्न लागि हो। नेपाली कंग्रेसको विशेष महाधिवेशनलाई वैधता दिने आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालत गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको 21 दिनपछि आज औपचारिक रूपमा केन्द्रीय कार्यालय घण्टीघर पुगेर बालेनले पदभार ग्रहण गर्नुभएको हो। घण्टीघरमा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतले स्वागत गर्नुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाउनु भएको छ। मेयर बालेन शाहले पदबाट राजीनामा दिए लगत्तै उहाँले स्वत कार्यवाहकको जिम्मेवारी पाउनु भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उहाँले कार्यवाहकको जिम्मेवारी पाउनु भएको हो। मेयरले पदबाट राजीनामा दिएपछि स्वत उपमेयरले कार्यवाहक पाउने व्यवस्था ऐनमा छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ खुलाइएको निर्वाचन प्रहरीका लागि करिब 2 लाखको आवेदन परेको छ। नेपाल प्रहरी अन्तर्गत खटाउन 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ मातहतमा परिचालन गर्न 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरीको आवेदन खुलाइएको थियो, जसका लागि 1,96,470 जनाको आवेदन परेको हो। निर्वाचन प्रहरीमा भर्ना हुन आवेदन दिनेमा विगतका निर्वाचनमा म्यादी प्रहरी भई काम गरेका 26,631, पूर्व प्रहरीबाट 674, पूर्व सेनाबाट 1,673, पूर्व सशस्त्र प्रहरीका 228 र पूर्व वन रक्षक 153 जनाको पनि आवेदन परेको छ। आवेदन दिने बाँकी 1,67,057 जना सर्वसाधारण छन्।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको। मिस नेपाल लुना लुइटेलले विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड 2026 को तयारीलाई तीव्र बनाउँदै ब्युटी विथ पर्पस विधा अन्तर्गत सामाजिक परियोजना सुरु गर्नुभएको छ। पर्वतको फलेवास नगरपालिका 5 स्थित खानीगाउँमा स्वास्थ्य, शिक्षा र उद्यमशीलता केन्द्रित परियोजना अगाडि बढाइएको हो। परियोजना अन्तर्गत स्थानीय महिलाको आर्थिक सशक्तिकरणका लागि दुना टपरी उत्पादन कारखाना निर्माण सुरु गरिएको छ। साथै महिलालाई आवश्यक औजार तथा मेसिन पनि उपलब्ध गराइनेछ। स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न स्थानीय जनता आधारभूत विद्यालयमा 90 लाख मूल्य बराबरको स्याटेलाइट टेलिमेडिसिन सेवा स्थापना गरिँदैछ, जसबाट धुलीखेल अस्पतालको सपोर्ट क्लिनिक मार्फत दूर चिकित्सा सेवा लिन सकिनेछ। यसैगरी विद्यालयमा पुस्तकालय निर्माण र शौचालय बनाउने योजना समेत रहेको छ। परियोजनाको कुल लागत करिब 55 लाख रुपियाँ रहने मिस नेपाल आयोजक the hidden ट्रेजरका निर्देशक प्रमोद कमसकारले जानकारी दिनुभयो। हाल परियोजनाका लागि आर्थिक सङ्कलन भइरहेको लुनाले बताउनु भएको छ। ब्युटी विथ पर्पस विधामा उत्कृष्ट हुन सके मिस वर्ल्ड 2026को सेमी फाइनलमा सिधै प्रवेश गर्ने अवसर मिल्नेछ। साताको पहिलो दिन आज सेयर कारोबार मापक नेप्से परिसूचक 31.12 अङ्कले बढेको छ। अघिल्लो कारोबार दिनको तुलनामा 1.17 प्रतिशतले बढेपछि समग्र नेप्से 2672.55 बिन्दुमा उक्लेर बन्द भएको छ। आज कारोबारमा आएका 224 कम्पनीको सेयर मूल्य बढ्यो, 31 कम्पनीको मूल्य घट्यो र 5 कम्पनीको स्थिर रह्यो। यस दिन सेयर मूल्य बढ्ने भन्दा घट्ने कम्पनीको सङ्ख्या निकै कम भएकाले समग्र नेप्से दोहोरो अङ्कले बढेको हो। आज 95,445 पटकको सेयर कारोबारमा 1,66,11,479 किता सेयर किनबेच भएको छ। ती किनबेचमा 8 अर्ब 40 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कुकु हाइलाइट्समा अब पालो खेल समाचारको। सुनसरीको धरानमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण यही माघ 22 गतेदेखि हुने भएको छ। धरान फुटबल क्लबले 2055 सालदेखि नियमित आयोजना गरिरहेको प्रतियोगिता अन्तर्गत यस वर्षको प्रतियोगिता माघ 22 गतेदेखि फागुन 2 गतेसम्म धरान रङ्गशालामा सञ्चालन हुने आयोजकले जनाएको हो। क्लबका अध्यक्ष प्रताप तामाङले आज पत्रकार सम्मेलन मार्फत गत वर्ष 8 टोलीको सहभागिता रहेको प्रतियोगितामा यस वर्ष 10वटा टोलीको सहभागिता रहने जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। उपविजेताले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई एक थान होन्डा स्कुटर प्रदान गरिने आयोजकले जनाएको छ। प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर तथा उत्कृष्ट प्रशिक्षकलाई जनै 25-25 हजारका दरले प्रदान गरिने क्लबका महासचिव नवीन राईले जानकारी दिनुभयो। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेताले पहिलो पटक हालैका प्रदर्शनहरूमा हजारौं मारिएको स्वीकार गर्नुभएको छ। आज गरेको एउटा सम्बोधनमा आयातोल्लाह अली खामेनीले हजारौं मारिएका र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएको बताउनुभयो। उहाँले ती मृत्युहरूका लागि संयुक्त राज्य अमेरिकालाई आरोप लगाउनु भएको छ। अमेरिका मुख्यालय रहेको Iranian human rights activities news एजेन्सीका अनुसार पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन गरिरहँदा 3090 जनाको ज्यान गएको छ। हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।